Hello, good morning everyone.
Single person. Country that had only
Good morning, sir.
Okay, so हिजोको एक दुईवटा क्वेसनबाट हामी स्टार्ट गर्छौँ। स्टिल हाम्रो एक दुईजना साथीहरू आउनु बाँकी छ। सो हिजोको क्वेसन एकचोटि फेरि रिपिट गरौँ न है। एउटा त नेपाल इसी भनेको के हो भन्ने कुरा सोध्नु भएको थियो प्रियांशुले। अरू त्यो बाहेक अरू के क्वेसन थियो? सायद त्यो दराजको पनि केही कुरा थियो। हिजोको क्लासमा के क्वेसन थियो, एकचोटि च्याट बक्समा टाइप गरिदिँदा पनि हुन्छ। ओके, कृतेशले एउटा माइक्रो ब्लगको इक्जाम्पल सोध्नु भएको छ।
Good morning, sir. Sir, मैले हिजो हजुरलाई वाट्सएपमा एउटा लिङ्क पठाइदिएको थिएँ, अनि हिजो एउटा मैले क्वेसन सोधेको थिएँ, त्यो के त्यो माइक्रो ब्लगिङको एउटा इक्जाम्पल हो कि होइन भनेर हजुरले त्यो एकछिनमा।
माइक्रो
हजुर, माइक्रो ब्लग।
कृतेशको भनेको चाहिँ क्वेसन अलिकति रङ भयो। त्यो माइक्रो वर्क्स हो कि होइन भन्नुभयो होला, माइक्रो ब्लग होइन।
हजुर सर, माइक्रो वर्क्स, सरी।
ओके, सो रितेशजीले सोध्नुभएको यो नेपाल इसी.कम भनेको चाहिँ कस्तो खालको साइट हो, या उसले अनलाइन जब भन्ने यो मेनुमा जुन यो अनलाइन जब नाम गरेको छ त्यसमा एउटा डिटेल दिएको छ कि अनलाइन जबको बारेमा। सो जसमा यो पोर्सनमा प्रोजेक्ट टाइपमा चाहिँ के के हुन सक्छ भनेर उसले डिटेल दिएको छ। जस्तै like, click, share, comment, review, feedback, website search and visit website for. So यो सबै भनेको अभियसली माइक्रो वर्क्स नै हो। माइक्रो वर्क्स मतलब सानो सानो काम है। अब माइक्रो वर्क्सलाई पनि भनौँ न, अब कसैले नयाँ प्लेटफर्म क्रिएट गर्न खोजिरहेको हुन्छ भने उसले माइक्रो वर्क्स नै नाम नदिकन आफ्नै केही नाम दिन सक्छ। सो आइदर हामीले माइक्रो वर्क्स भनेर बुझ्न सक्यौँ अर सिपिए पनि भनिन्छ कहिलेकाहीँ। सो सिपिए भनेको चाहिँ cost per acquisition. So cost per acquisition या कस्ट पर एक्सन। सो एउटा एक्सन लिएको बापत तपाईँले केही पैसा पाउने। सो जस्तै कस्ट पर एक्विजिसन भनेको चाहिँ एडभर्टाइजरको लागि भयो, हाम्रो लागि चाहिँ यो कस्ट पर एक्सन जस्तै नै हुन आउँछ या earning per action. So earning per एक्सनमा जस्तै कसैलाई कसैको लाइक गरिदिने, कुनै पोस्ट छ त्यसलाई सेयर गरिदिने। सो यो माइक्रो वर्क्स पनि हो र कसैले सिपिए पनि चाहिँ भन्न सक्छ। सो सानसानो काम यस्तै भिजिट गर्ने, लाइक गर्ने, सेयर गर्ने, ट्विट गर्ने, रिट्विट गर्ने, सर्वे भर्ने, यो सबै चाहिँ के हो त? माइक्रो वर्क्स नै हो है। तर कसैले चाहिँ सिपिए भनेर चाहिँ भनिदिन सक्छ। सो त्यसमा चाहिँ कन्फ्युज नहुनु होला, दुवै एउटै हो। र यो प्रोजेक्ट मैले हिजो पनि भनेको थिएँ, यस्तो खालको प्रोजेक्टहरू नेपालको लागि चाहिँ एकदमै थोरै मात्रै आउँछ। र यो प्लेटफर्मले पनि एक लाइन यहाँ हेर्ने हो भने these earnings are available only through US IP। US IP मतलब युएसको आइपीको लागि मात्र चाहिँ कामहरू एभाइलेबल हो, जसले गर्दाखेरि हामीलाई भिपिएस अथवा भिपिएन नेटवर्क युज गरेर बल्ल चाहिँ हामीले यो कामहरू गर्न सक्छौँ। सो हामीले चाहिँ हाम्रो आइपी चाहिँ युएसको बनाउनु पर्यो। त्यो चाहिँ बनाउने भनेको भिपिएन या भिपिएस युज गरेर फ्रीमा पनि पाइन्छ, पेडमा पनि पाइन्छ। फ्रीमा केही लिमिटेसन हुन्छ, तर फ्रीवाला पनि पाइन्छ, तपाईँले फ्रीवाला पनि युज गर्न सक्नुहुन्छ। र युएसको आइपीबाट तपाईँले लगइन गर्ने बेलामा एज if तपाईँ चाहिँ अब युएसबाट लगइन गरेको भनेर चाहिँ सिस्टमले बुझ्छ। सो यो सिस्टमले युएसको भनेर बुझिसकेपछि बल्ल चाहिँ यो एक्टिभिटीहरू जुन छ त्यो एक्टिभिटीहरू हाम्रो एकाउन्टमा चाहिँ एपियर हुन्छ। अब त्यसको लागि nepalec.com ले कुन चाहिँ प्लेटफर्म एक्ज्याक्टली युज गर्यो भने चाहिँ फरक फरक हुन्छ है, किनभने सिपिएको लागि पनि थुप्रै प्लेटफर्महरू हुन्छ। अब यसले कुन चाहिँ प्लेटफर्ममा या कुन चाहिँ वेबसाइटमा त्यो काम हुन्छ भन्ने कुरा चाहिँ क्लियर लेखिदिएको छैन, त्यसलाई चाहिँ कम्पनीमै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सो यस्तो खालको वर्क भनेको माइक्रो वर्क्स नै हो, तर नाम चाहिँ मेबी सिपिए भनेर पनि दिएको चाहिँ हुनसक्छ। Okay, I hope doubt clear भयो होला। ओके, सबैजनाले आफ्नो डोमेनहरू पठाइसक्नु भएको छ। हामीले डोमेन रेजिस्ट्रेसनको लागि पनि फरवर्ड गरिसकेका छौँ। सो एकैचोटि वेबसाइट भिजिट गरेर वेबसाइटमा काम गर्दाखेरि तपाईँलाई अलिकति असजिलो लाग्न सक्छ। सो भोलिदेखि हामीले वर्डप्रेसको थ्योरीहरूबाट स्टार्ट गर्छौँ। त्योभन्दा अगाडि चाहिँ अलिकति बेसिक आइडिया तपाईँसँग हुनुपर्छ। सो बेसिक आइडियाको लागि चाहिँ आज हामी चाहिँ यो blogger.com मा हामी हाम्रो वेबसाइट बनाएर हेर्छौँ। सो सबैजनाले blogger.com खोल्नु होला। blogger.com। So blogger.com र हाम्रो वेबसाइट blogger.com मा वेबसाइट बनाउनेलाई ब्लगस्पटमा चाहिँ कन्भर्ट हुन्छ है। सो यो blogger.com या भनौँ ब्लगस्पट, यो भनेको फ्री वेब 2.0 साइट हो। हामीले फ्री वेब 2.0 साइटमा पहिला हामीले हाम्रो वेबसाइट बनाएर हामीले कन्टेन्ट एउटा ऱ्यान्डम कन्टेन्ट एउटा पोस्ट गरेर हेर्छौँ, जसले गर्दाखेरि भोलि हामीलाई वेबसाइटमा काम गर्नको लागि चाहिँ एकदम इजी हुन्छ या भनौँ प्लेटफर्म चाहिँ अलिकति फ्यामिलियर हुन्छ। सो सबैजनाले blogger.com मा जानुहोला, जिमेल साइन इन गरिरहनु होला। सो जिमेल साइन इन भएको छ भने ब्लगरबाट हामीलाई सजिलै चाहिँ एकाउन्ट क्रिएट गर्न दिन्छ। यो सबैजना blogger.com मा जानुभयो हो।
सो कतिजनाले अलरेडी blogger.com खोल्नु भएको छ या चलाउनु भएको थियो पहिला? कसैकोबाट केही इन्टरेक्सन? Blogger.com कसले खोल्नु भएको थियो पहिला, कसलाई आउँछ?
फर्स्ट टाइम हो sir.
Okay, first time, no problem.
मेरो पनि फर्स्ट टाइम नै हो सर।
ओके। सबैजना।
Blogger.com मा नि साइन अप गर्ने हो सर?
हो, जिमेल एउटा साइन इन गरिराख्नुपर्छ। जिमेल साइन इन गर्ने बित्तिकै चाहिँ त्यो देखाउँदैन। सो ब्लगरको लागि चाहिँ जिमेल एउटा साइन इन हुनुपर्छ। सो ब्लगरकै लागि साइन इन होइन त्यो, त्यो चाहिँ जिमेल एकाउन्ट साइन इन हो। सो तपाईँको ब्लगस्पट जुन अब हामी वेबसाइट बनाउँदैछौँ त्यो कुनै न कुनै जिमेलसँग चाहिँ एसोसिएट हुनु पर्यो र तपाईँले एउटै जिमेलबाट जुन साइन इन हुन्छ त्यसपछि मल्टिपल वेबसाइटहरू बनाउन सक्नुहुन्छ। जस्तै स्क्रिन सेयरमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले यही एउटा ब्लगबाट या यही एउटा जिमेलबाट मैले डिजिटल मार्केटिङ समथिङ वेबसाइट बनाएको छु, अनलाइन बिजनेस इन नेपालको नाममा बनाएको छु, फ्रिल्यान्सर इन नेपालमा बनाएको छु र ब्युटी प्रडक्ट भन्ने टपिकमा चाहिँ वेबसाइट बनाएको छु। सो तपाईँले एउटै जिमेलबाट मल्टिपल एकाउन्ट बनाउन सक्नुहुन्छ। सो एकचोटि जिमेल साइन इन गरेर चाहिँ blogger.com जानुहोस्। तपाईँकोमा चाहिँ डाइरेक्टली न्यू ब्लग भनेर आइरहेको हुन्छ या कतितिर प्लस एड न्यू ब्लग भनेर आइरहेको होला। सो मेरोमा चाहिँ अलरेडी अरू पनि ब्लगहरू बनाइसकेको भएर मैले यहाँ क्लिक गरेर न्यू ब्लग गर्न परिरहेको छ। सो न्यू ब्लग गरिसकेपछि हामीले अब हाम्रो ब्लग के को बारेमा लेख्ने हो त्यसको टाइटल हो है, वेबसाइटको युआरएल होइन, टाइटल। जस्तै मैले डिजिटल मार्केटिङ, ब्युटी प्रडक्ट मैले लेखेको छु, त्यस्तै गरेर यहाँ एउटा टाइटल बनाउनु पर्यो। ओके, सो मैले अहिलेको लागि स्ट्रेस म्यानेजमेन्ट भनेर टाइटलमा वेबसाइट बनाउन लागिरहेको छु। सो यो यहाँनिर भनेको टाइटल हो। टाइटल कुनै पनि हुनसक्छ र टाइटलमा अरू डोमेनसँग या कुनै पनि म्याचिङ छ भने पनि केही फरक पर्दैन। सो जस्ट टाइटल, टाइटल पछि नेक्स्ट। अब यहाँनिर चाहिँ हामीले युआरएल चुज गर्नुपर्ने हुन्छ हाम्रो वेबसाइटको। जस्तै तपाईँहरूले जस्तै समथिङ के के statue making in Nepal.com choose गर्नुभएको थियो नि, सो त्यसरी नै यहाँनिर तपाईँले आफ्नो यहाँनिर वेबसाइट जुन बनाउँदैछौँ त्यसको युआरएल या डोमेन। अब यहाँनिर चाहिँ डोमेन होइन, सब डोमेन हुन्छ। सो सब डोमेनको नाम चाहिँ राख्ने। सो स्ट्रेस म्यानेजमेन्ट एभाइलेबल छ कि छैन? ओके, यदि हामीले जस्तै namecheap.com मा गएर हामीले डोमेनको नाम सर्च गरेका थियौँ एभाइलेबल छ कि छैन भनेर, र if available छ भने हामीले किन्न पाइयो, if available छैन भने चाहिँ अलरेडी टेकन अफर भनेर आइरहेको हुन्छ है। अब ब्लगस्पटमा चाहिँ त्यो कसैलाई पनि हामीले अफर गर्न मिल्दैन। सो जुन जुन एभाइलेबल छ त्यो मात्र चाहिँ लिन मिल्छ। So stressmanagement.blogspot.com is not available, sorry, this blog address is not available. Okay, so मैले चेन्ज गरेँ मेडिटेसन फर स्ट्रेस म्यानेजमेन्ट, यो एभाइलेबल छ, त्यही भएर मलाई तल सरी not available भनेर आएन। र यहाँ सानो एकदम त्यो फेडेड अक्षरमा चाहिँ this blog is available भनेर आएको छ, जुन चाहिँ अलिकति धेरै नै ब्लर छ या एकदमै फेडेड कलरमा छ। सो तपाईँहरूले सायद देख्न सक्नुहुन्न। आफ्नोमा चाहिँ याद गर्नुहोस्, यहाँ एभाइलेबल भयो भने चाहिँ this blog address is available भनेर आएको हुन्छ, नत्र चाहिँ रातो कलरमा not available भनेर आएको हुन्छ। So once your sub domain is available, त्यसपछि हामीले यसलाई सेभ गर्छौँ। So meditation for stress management.blogspot.com is available for me. So मैले यसलाई लिँदैछु, सेभ। ओके, सेभ भइसकेको छ। सो मेरो अब मेडिटेसन फर स्ट्रेस म्यानेजमेन्ट, यो स्ट्रेस म्यानेजमेन्ट टपिकमा meditation for stress management.blogspot मेरो खुलिसकेको छ या भनौँ डोमेन रेजिस्टर भइसकेको छ। र यो सब डोमेनमा रेजिस्टर हो र अटो होस्टिङ हुन्छ। सो यो ब्लगरकै इन्टरनल च्यानलमा गएर चाहिँ हाम्रो होस्टिङ पनि भइसकेको छ। सो त्यसको लागि अब हामीले के गर्छौँ त अब यदि
सर एकपटक डोमेन र होस्टिङको डिफरेन्स बुझाइदिनुहोस् न।
ओके, डोमेन भनेको सिम्पली तपाईँको नाम भयो, सिम्पली जस्तै कम्पनीको नाम भयो, लाइक एलायन्स डिजिटल मिडिया, एनसेल, दराज भने जस्तै domain is just the name. Hosting भनेको चाहिँ it's a server. जस्तै नेम त तपाईँले लिनुभयो, तर इन्टरनेटको यो दुनियाँमा जस्तै एभाइलेबल हुनु पर्यो, प्रेजेन्ट हुनु पर्यो नि। सो फिजिकली प्रेजेन्ट जुन हामीले हाम्रो पसलहरूको हुन्छ, सो त्यसरी नै होस्टिङ गरिसकेपछि बल्ल चाहिँ के हुन्छ त, हाम्रो जुन डोमेन नेम छ त्यो चाहिँ सर्भरमा या इन्टरनेटमा एभाइलेबल हुन्छ। सो डोमेन नेम भनेको हामीले कम्पनीको नाम रेजिस्टर गराए जस्तै मात्रै भयो, अनि फिजिकल्ली पसल खोले जस्तै भयो होस्टिङ भनेको चाहिँ। सो होस्टिङ भनेको चाहिँ इन्टरनेटको दुनियाँमा चाहिँ तपाईँ चाहिँ भिजिबिलिटी पाउने भयो। सो रियल इक्जाम्पल लाइफमा चाहिँ कम्पनीको लाइक फिजिकल लोकेसन जस्तै भयो एक्जिस्टेन्सको लागि भने, अनलाइनमा चाहिँ होस्टिङ भनेको इन्टरनेटमा चाहिँ तपाईँको एक्जिस्टेन्स जस्तै भयो। सो डोमेन नेम भनेको कम्पनी नाम रेजिस्टर, होस्टिङ भनेको चाहिँ इन्टरनेटमा चाहिँ तपाईँ लाइभ हुनु। Okay, so stress management website मेरो बनिसकेको छ। अब त्यो वेबसाइटमा मलाई नयाँ कन्टेन्ट हाल्नु पर्यो। सो नयाँ कन्टेन्ट हाल्नको लागि न्यू पोस्ट। अब नयाँ कन्टेन्ट हाल्नुभन्दा अगाडि चाहिँ के चाहिन्छ त, थिम एउटा चाहिन्छ कि तपाईँको वेबसाइट इन्टरनेटमा एड्रेस त बन्ने भयो, तर स्ट्रक्चर त चाहियो नि त कि कस्तो बनाउने, कस्तो देखिन्छ। सो त्यसको लागि चाहिँ हामीलाई एउटा के चाहिन्छ त, थिम चाहिन्छ। सो अटोमेटिकली यो प्लेटफर्मले थिम इन्स्टल गरिदिएको पनि हुनसक्छ, अरू हामीले थिममा गएर चाहिँ कुनै एउटा फ्रीमा एभाइलेबल भएको थिम हामी युज गर्छौँ। सो यो सबै भनेको चाहिँ थिमहरू जुन चाहिँ फ्रीमा हामीसँग एभाइलेबल छ। सो डिपेन्डिङ अन तपाईँको निच या भनौँ अहिले जुन वेबसाइट बनाउनु भएको छ त्यो रिलेटेडको त्यसलाई चाहिँ अलिकति सुहाउने खालको फ्रीमा एभाइलेबल भएको थिम अब हामी चुज गर्छौँ। जस्तै कसैको ट्राभल रिलेटेड छ भने त्यो ट्राभल रिलेटेड अलरेडी यहाँ थिम बनाएर राखिएको छ। सो मेरो योगा एन्ड मेडिटेसन रिलेटेड भयो या भनौँ प्योरली मेडिटेसन रिलेटेड भयो, meditation for stress management. So meditation for stress management related कुनै थिम छ भने चाहिँ त्यही नै चुज गर्छु। त्यो बाहेक यदि त्यो रिलेटेड छैन भने यसो हेर्दाखेरि मोडिफाई गरेर त्यसलाई रिलेटेबल गराउन मिल्ने खालको चाहिँ चुज गर्छु। सो तपाईँले पनि कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ है। ओके, मैले सिम्पल ब्लग नाम गरेको चुज गरेँ। त्यसपछि एप्लाई, कुनै एउटा ब्लग चुज गर्नुहोस्। त्यो ब्लग चुज गरिसकेपछि apply. Okay, new theme apply successfully. Okay, जसले थिम एप्लाई गरिसक्नुभयो या नगरेको मान्छेले पनि के गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो डोमेन एकचोटि चेक गर्न सक्नुहुन्छ। सो थिम इन्स्टल गरिसकेको भएर त्यो थिमको लेआउट आएको छ। यदि तपाईँले थिम इन्स्टल गर्नुभएको छैन भने चाहिँ यो लेआउट आउँदैन। एकछिन ट्राई गरेर हेर्नुहोस्। या बाई डिफल्ट कुनै थिम सेलेक्सन हुन्छ भने चाहिँ त्यो थिमको डिजाइन चाहिँ यहाँ एपियर भइरहेको हुन्छ। एकछिन चेक गर्नु होला सबैजनाले, सो you will understand यी थिम राख्नुभन्दा अगाडि कस्तो थियो र थिम राखिसकेपछि कस्तो भयो। यो थिम भनेको चाहिँ अब यो हाम्रो वेबसाइटको स्ट्रक्चरहरू भयो, फिजिकल एपियरेन्स भयो। अघि हामीले होस्टिङ मात्र गर्दाखेरि के हुन्थ्यो त, एभाइलेबल हुन्थ्यो डोमेन, तर त्यहाँ मेबी हेलो वर्ल्ड भन्ने खालको कुनै एउटा वर्ड मात्र या जुन नाम छ हाम्रो वेबसाइटलाई स्ट्रेस म्यानेजमेन्ट, यति मात्र चाहिँ एपियर हुन्थ्यो। र हामीले थिम इन्स्टल गरेको भएर अब जस्तो खालको थिम मैले हालेको छु त्यही अनुसार आउँछ। सो मैले चाहिँ थिम फेरि चेन्ज गरेर पनि तपाईँलाई देखाइदिन्छु। ओके, सो यो नयाँ थिमको चाहिँ स्ट्रक्चर हो। यसमा चाहिँ थिम चेन्ज भइसकेको छ, अघिको भन्दा डिफ्रेन्ट आइसकेको छ, तर यहाँ कुनै पनि पोस्ट नभएको भएर चाहिँ यहाँ खाली डिजाइन देखाएको छ। अहिले पनि नो पोस्ट फाउन्ड भनेर नै आएको थियो है। त्यस्तै गरेर let's try something. So जस्तो खालको थिम तपाईँले हाल्नुहुन्छ सो त्यही अनुसारको यहाँ कलरहरू चेन्ज भएको तपाईँले पाउनु भएको छ। सो नयाँ नयाँ थिम इन्स्टल भएको छ। सो भोलि गएर हामीले थिम राख्ने भनेको चाहिँ हाम्रो वेबसाइटको लागि काम गर्न सजिलो या त्यो रिलेटेड अलरेडी कसैले टेम्प्लेट बनाएको थिमहरू हामीले युज गर्छौँ, सो that हामीले डिजाइनवाला पार्टमा चाहिँ हामीले त्यति धेरै काम गर्न नपरोस्।
र हामीले एक दिन चाहिँ तपाईँहरूलाई ऱ्यान्डमली ट्राई गर्न लगाउँछौँ, ऱ्यान्डम थिम राखेर। त्यसपछि चाहिँ हाम्रो वर्डप्रेस डेभलपरले तपाईँहरूलाई चाहिँ एउटा सबैजनालाई नै एउटा स्ट्यान्डर्ड एउटा थिम चाहिँ हालिदिनुहुन्छ, सो that प्यारलली हामीले यो क्लासलाई चाहिँ अगाडि बढाउन सक्छौँ। सो थिम राख्ने तरिका जान्नुभयो है, यहाँ एकदम सिम्पल छ। हामीले भोलि गएर हाम्रो वेबसाइटमा पनि यसरी नै के गर्नुपर्ने हुन्छ त, थिम चाहिँ हाल्नुपर्ने हुन्छ। अब यसमा दिएको स्याम्पल थिमहरू जुन छ, वेबसाइट हामीले बनाउने बेलामा पनि हामीलाई पनि स्याम्पल थिमहरू दिइरहेको हुन्छ। सो स्याम्पल थिमहरूबाट पनि हामीले कुनै एउटा चुज गर्न मिल्यो। अरू हामीलाई कुनै हामीसँग पर्चेस गरेको थिमहरू छ भने पनि हामीले इन्स्टल गर्न मिल्यो। सो हामीले फ्रीवाला थिम नै चाहिँ डाउनलोड गरेर, तर फ्रीमा पनि राम्रो फिचर भएको थिम चाहिँ हामीले अलरेडी सेलेक्ट गरेर राखिसकेका छौँ। सो तपाईँहरू सबैलाई चाहिँ त्यो हामी थिम इन्स्टल गरिदिन्छौँ। सो तर त्योभन्दा अगाडि चाहिँ यस्तै थिम हामीले ऱ्यान्डम एउटा कुनै पनि फ्री थिम ल्याएर अपलोड या इन्स्टल गरेर चाहिँ हामी हेर्छौँ। सो जुन यहाँ छ त्यसलाई हामीले डाइरेक्टली इन्स्टल गऱ्यौँ। यदि यो प्लेटफर्ममा नभएको छ भने चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ त, एड न्यू थिम गर्नुपर्ने हुन्छ। र यो वर्डप्रेसले, सरी यो ब्लगरले चाहिँ अहिले हामीलाई नयाँ थिम चाहिँ इम्पोर्ट गरेर या अपलोड गर्ने अप्सन हामीलाई दिएको छैन है। सो कुनै एउटा थिम चुज गर्नुहोस् अहिलेको लागि। ओके, थिम अपलोड गर्नेसम्म थाहा भइसक्यो है। ओके, अब हामी कन्टेन्ट राख्नेतिर लाग्छौँ। सो कन्टेन्ट राख्नको लागि blogger.com भित्र पहिला यो ठाउँमा चाहिँ कुन वेबसाइटमा हाल्ने हो त्यो यहाँनिर एपियर हुनु पर्यो। इफ होइन मैले स्ट्रेस म्यानेजमेन्टमा होइन, मैले अनलाइन बिजनेस इन नेपालमा चाहिँ हाल्न खोजेको हो भने पहिला यसमा क्लिक गर्नु पर्यो। सो यहाँनिर आउँछ अनलाइन बिजनेस इन नेपाल भने। अब मैले कुनै पनि कन्टेन्ट पोस्ट गर्छु भने चाहिँ यो वाला वेबसाइटमा चाहिँ पोस्ट हुने भयो। जब तपाईँको मल्टिपल ब्लगस्पट एकाउन्ट हुन्छ त्यति बेला चाहिँ ध्यान दिनुपर्ने हुन्छ यो कुरा। अहिलेको लागि त हामीले जुन भर्खरै बनाएका छौँ त्यही मात्र चाहिँ माथि एपियर भइरहेको हुन्छ। सो नो प्रब्लम, डाइरेक्ट हामीले प्लस या न्यू पोस्ट गर्दा पनि हुन्छ। भोलि गएर मल्टिपल तपाईँले वेब 2.0 साइट हुन्छ या बनाउनु पर्ने नै हुन्छ, र त्यति बेला चाहिँ ध्यान दिनुहोस् कि एउटा कन्टेन्ट जुन स्ट्रेस म्यानेजमेन्टमा हाल्नुपर्ने थियो त्यो चाहिँ डिजिटल मार्केटिङमा नजाओस्। र त्यति बेला तपाईँले ध्यान दिनुहोस्, यहाँनिर जुन सिलेक्सन भएर बसेको हुन्छ त्यो वेबसाइटमा चाहिँ गएर कन्टेन्ट पोस्ट हुन्छ। सो अब मैले कन्टेन्ट पोस्ट गर्दैछु, न्यू पोस्ट। ओके, न्यू पोस्टमा गइसकेपछि हामीलाई एउटा यो प्लेटफर्म आएको छ है। सो यो प्लेटफर्ममा चाहिँ यहाँ सबैभन्दा माथि टाइटल दिएको छ। सो टाइटल एउटा हाल्नुहोस् अहिलेको लागि, मैले ऱ्यान्डमली हाल्दैछु है। So meditation for stress management. Okay, so मैले एउटा टाइटल बनाएँ, meditation for stress management for lockdown 2021 maybe. अनि के भनेको छौँ, इयर नम्बरहरू युज गर्ने भनेको छौँ, त्यही भएर मैले एउटा नम्बर युज गरेँ। मेबी पावर वर्डको रूपमा मैले effective meditation for stress management यहाँ मैले राख्न सक्छु, simple power word, simple meditation for stress management. या मैले अझै राख्न सक्छु easy meditation for stress management. Power वर्डहरू मेरो लागि इजी हुनसक्छ, इफेक्टिभ हुनसक्छ, सिम्पल हुनसक्छ।
सो मैले के गरेँ, एउटा टाइटल बनाएँ, "Simple meditation for stress management for lockdown" yeah during lockdown 2021। So 2021।